साथीहरू नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरूलाई आजको श्रृङ्खलामा। यो श्रृङ्खलामा आज म ललितपुर र काठमाडौँको यो सडक छेउछाउको दृश्यहरू चाहिँ देखाउन गइरहेको छु मित्रहरू। काठमाडौँ र ललितपुरमा चाहिँ यो सडकको छेउछाउ चाहिँ क्या ढकमक्क गजबको यो फुलहरू फुलेको छ है। यो क्या दामीको फुल फुलेको छ। सडक चाहिँ निकै यो वसन्त ऋतुसँगै सडक वरिपरि चाहिँ हरियाली अनि फुलहरूले चाहिँ निकै सौन्दर्य देखाएको छ है। यो क्या गजबको फुल फुलेको छ है सडक वरिपरि। यो ललितपुरको तालसिकेल महालक्ष्मी स्थान चोकतिरको दृश्य यहाँबाट सुरु गर्दैछु मैले। यहाँबाट सुरु गरेर चाहिँ उता काठमाडौँ क्षेत्रतर्फ पनि प्रवेश गर्छु। यो फुल फुलेर ढकमक्क भएको छ सडकमा है। क्या दामी देखिएको छ दृश्य। यो वसन्त ऋतुको सुरुवात आगमनसँगै सडकमा यो किसिमको फुल फुलेको छ है। क्या दामीको ढकमक्क छ सडकको दुईतर्फी। यो ललितपुरतर्फको यो दृश्य हो। अब म उता काठमाडौँतर्फ पनि यस्तो फुलहरू सडकमा छ, यो चट्ट देखाउँछु है म। ल हेर्नुहोस्, यो ललितपुरको तालस्केल महालक्ष्मी स्थान क्षेत्रतर्फ यो हेर्नुहोस् त क्या दामी छ, वरिपरि दामीको फुल फुलेको छ है। मौसम पनि निकै चरक्क घाम लागेको छ, तर अलि आज चाहिँ त्यति तुवालो लागेको छ है। अलिकति पारी डाँडाहरू स्पष्ट देख्न सकिरहेको छैन खुला आँखाले हेर्दा पनि। ल सडक वरिपरि यो गजबको फुल फुलेको छ है यो वसन्त ऋतुको आगमनसँगै। अब म यहाँबाट सादो बाटो हुँदै म कोटेश्वर हुँदै बानेश्वरतर्फ अगाडि बढ्छु। ल गजबको यो फुल फुलेको छ, ढकमक्क छ, हरियाली छाएको छ है। अस्ति नै पानी परेको थियो अनि टक्क बोट बिरुवा पनि हरियाली भएको छ। बस आजको यो श्रृङ्खलालाई मैले सुरु गरिसकेको छु। अब यता ललितपुरबाट सुरु गरेर मैले काठमाडौँतर्फ प्रवेश गर्छु। यो सडक वरिपरि कस्तो छ दृश्यहरू, काठमाडौँ र ललितपुरको चाहिँ यो सम्मिश्रण जोडेर हेर्छु, कतिको सफा छ, सुन्दर छ, त्यो पनि दृश्यहरू यहाँलाई देखाउँछु। सादो बाटोको जाममा परे म एकैछिन। आज शनिबार हो, त्यति जाममा त परिँदैन। यो सादो बाटोबाट अगाडि बढिसकेपछि ग्वारको चाहिँ फ्लाइओभर आउँछ। यो फ्लाइओभरको काम चाहिँ अब यो जेठ मसान्तभित्र चाहिँ गाडी सञ्चालन गर्ने गरी चाहिँ निर्माण सम्पन्न गर्ने भनेको छ, अगाडि आउँछ। उपत्यकामा गर्मी चरक्क बढेको छ है, केही दिन भयो, 5-6 दिन भयो निकै चरक्क गर्मी बढेको छ। यो त्यति तराईतिरको जस्तो गर्मी त होइन, तैपनि अलिकति यहीँको यहीँ चाहिँ रहनसहन गरिरहेको हुनाले यहाँ चाहिँ गर्मी चाहिँ बढेको छ। यहाँ चाहिँ ट्राफिक प्रहरीले स्पिड चेकिङ गरिरहनु भएको रहेछ। यो ग्वार्कोको यो फ्लाइओभर हो है। यो चाहिँ अब जेठको अन्तिम सातासम्ममा चाहिँ यो सम्पन्न गर्ने भनिएको छ। जेठको अन्तिम सातासम्म यो सकाउने भनेको छ। यो फ्लाइओभर यो ग्वार्कोको चाहिँ सम्पन्न गर्ने भनेको छ। काम यसरी सुरु भइरहेको छ है। काम चाहिँ भटाभट यसरी सुरु भइरहेको छ। जेठको अन्तिम सातासम्म सकाउने भनिएको छ। यो छिटो सकाओस् है निर्माण ठेक्का जिम्मा लिएको कम्पनीले चाहिँ, किनकि यहाँ कार्यालय समयमा यति जाम हुन्छ, यति जाम हुन्छ है, समयमा कार्यालय पुग्न सकिँदैन, जाममा बस्नुपर्ने हुन्छ। यो चाहिँ ल अब चाहिँ अन्तिम अन्तिम चरणमा रहेछ है। यसको काम चाहिँ लगभग अन्तिम चरणमा रहेछ। जेठ मसान्तभित्र चाहिँ सम्पन्न गर्ने भनेको छ। तथापि त्यही अनुरूप चाहिँ सम्पन्न होस्। ल ग्वार्कोमा यो आज शनिबार हो, तसर्थ त्यति जाम हुँदैन, अरू अघि पछि चाहिँ निकै जाम हुन्छ है यहाँ चाहिँ। र अब अगाडि म जान्छु है कोटेश्वर हुँदै, त्यसपछि तिनकुने हुँदै त बानेश्वरतर्फबाट। आज त्यताको सडक वरिपरिको दृश्यहरू के छ, कस्तो छ होइन, मनमोहक स्थिति के छ, काहीँ कतै काम कार्य भइरहेको छ अथवा के छ सडकको स्थितिको बारेमा यो दृश्यहरू जस्ताको तस्तै देखाउँदै म अगाडि बढिरहेको छु। ललितपुरबाट सुरु गरेर मैले अब यति बेला म बालकुमारी आइपुगेँ। यताको यो चाहिँ ग्वारको फ्लाइओभर निर्माणको कार्य यता बालकुमारी क्षेत्रतर्फ भइरहेको छ। यो भित्र यसको काम चाहिँ अब लगभग अन्तिम अन्तिम चरणमा छ। जेठ भरिमा यो काम सकाउने भनिएको छ।
र त्यही समयभित्र अवधिभित्र सकोस्, सर्वसाधारणले शास्ति नपाओस् होइन। यो चाहिँ समय सीमा चाहिँ अस्ति नै सकेको थियो, समय सीमाभित्र निर्माण गर्न सकेन। यति बेला बालकुमारी पुलमा आइपुगेँ म। बालकुमारी पुलबाट अगाडि कोटेश्वरतर्फ अगाडि बढ्छु, त्यसपछि बानेश्वरतर्फ प्रवेश गर्छु। परिक्रमा गर्ने रिङ रोड हो यो। रिङ रोड चाहिँ यत्रो बनेको छ। उता महाराजगञ्ज स्वयम्भूतर्फ पनि अब बस पार्कतर्फ बन्दैछ यो रिङ रोड। अब चारैतिर बनिसकेपछि अझै सहजता हुन्छ पक्कै पनि। ल कोटेश्वरतर्फ पनि यसरी सडकमा हरियाली छाएको छ है। बोट बिरुवा चट्ट हरियाली भएको छ। सडक सुन्दर सफा छ है। काठमाडौँ महानगरपालिकाको अवधारणा चाहिँ सार्वजनिक सम्पत्तिहरू संरक्षण गर्नुपर्छ, हरियाली बनाउनुपर्छ, सहरलाई स्वच्छ सफा बनाउनुपर्छ, व्यक्ति सुध्रिनुपर्छ भन्ने चाहिँ हो यो काठमाडौँ महानगरपालिकाको यो अवधारणा, यो कन्सेप्ट चाहिँ एकदमै राम्रो छ, राम्रो काम छ। मेयर बालेन्द्रज्यूले पनि राम्रो काम गरिरहने भएको छ अहिले। र यता पहिला निकै फोहोर हुन्थ्यो कि यो कोटेश्वर एरिया यति फोहोर हुन्थ्यो पहिला, अहिले चाहिँ सफा भएको छ, सफा राखिएको छ है। यी पुलको काम यी रङरोगन गरेर चटक्क बनाएको छ। यति बेला कोटेश्वर चोक आइपुगेँ। नेतृत्वकर्ता चाहिँ अलिकति दरै हुनुपर्छ कि नेतृत्वकर्ता दर भएन भने चाहिँ देश विकास गर्नलाई असहज, पक्कै पनि देश विकासमा अगाडि बढ्न सकिँदैन। चरक्क घाम लागेको छ। यो मध्य दिनमा म सवार गरिरहेको छु यति बेला। अब यहाँ लाइट बलिरहेछ महानुभावहरू, जेब्रा क्रसमा लाइट अहिले उपत्यकाभित्र काठमाडौँ, ललितपुर, भक्तपुरमा जेब्रा क्रसमा लाइटहरू राखिएको छ अनि चोक चोकमा लाइटहरू चाहिँ राखिएको छ है। तर मानिसहरूले बाटो काट्दा ध्यानै दिँदैनन् के। रातो बत्तीमा पैदल यात्रीलाई पनि रातो बत्ती र हरियो बत्ती राखिएको छ, तर पनि मान्छेहरू रातो बत्तीमा पनि सुई सुई काटिदिन्छन् कि। अब जोखिम यहाँनिर हुन्छ है, सचेत हुनुपर्छ। खै सचेतै हुँदैनन् यार मान्छेहरू, के हो के हो यार, यत्रो देशको सङ्घीय राजधानीमा काठमाडौँमा बसिरहेछ यार, मान्छेहरू के हो के हो, सचेतै हुँदैनन्। अचम्म छ यार, अचम्म छ। ल सडक वरिपरि यो बानेश्वर क्षेत्र निकै मनमोहक देखिएको छ है, चट्ट हरियाली छ। तिरै अब बोट बिरुवा चाहिँ रोपेको छ, चट्ट क्या सफा छ, निकै सफा राखिएको छ है। यो पहिलाभन्दा धेरै सफा भएको छ, सफा सुधारिएको छ। बानेश्वर क्षेत्र चाप छ त आज पनि आन्दोलन छ है क्या हो, शिक्षकहरूको माग कुनै सम्बोधन भएन भने हिजो चाहिँ बैठक भएको थियो सिंहदरबारभित्र, शिक्षकहरूको कुनै निचोड आएन रे वार्तामा। अनि यस्तै हो यो देशमा, अब के भन्नु है, यस्तै छ राजनीति। जो पनि राजनीति गर्छन्, शिक्षकले राजनीति गर्छ यहाँ, अब के गर्ने, शिक्षकले राजनीति गर्न भएन, विद्यार्थीले राजनीति गर्ने, शिक्षकले राजनीति गर्ने, यो राजनीतिकरण धेरै भएर चाहिँ यो देशमा अब यस्तै त हो। ल ठिक छ, काठमाडौँमा गर्मी बढेको छ है। अब म यहाँबाट अगाडि बढ्छु। ल यो हो नयाँ बानेश्वर चोक। नयाँ बानेश्वर चोकबाट अगाडि बढ्छु म। ल यो खालको माथि पुल बनेको छ अहिले चाहिँ, यो पुल। ल सडकमा हरियाली छाएको छ। आज 25औं दिन भइसक्यो, न त सरकारले निचोड निकाल्न सकेको छ न के छ। अब वार्ता कुनै पनि वार्ताको निचोड निकालेको छैन। ल आज पनि उस्तै, यो देशमा के हो के हो यार। ल निरन्तर आज 25औं दिनमा यो बिजोग छ, हरि बिजोग छ त यार। ल
व्यापारीकरण गर्न पाइन्छ। नेपालका शासकहरूले के गरिरहेको हामी देख्छौँ भने शिक्षाको क्षेत्रमा यद्यपि धेरै क्षेत्रमा व्यापारीकरण हुँदैछ, तर शिक्षालाई पनि व्यापारीकरण गर्ने खोजिएको हामी आभास पाउँछौँ। प्रष्ट रूपमा हामी भन्ने गर्छौँ यी
ओ बाफरे, अहिले सामुदायिक विद्यालयहरू खुल्नुपर्ने बेला ताला लागिरहेछ। हालत यस्तो छ यार, हजारौँ। बाफरे बाफ। ल यसरी सरकारले निचोड पनि ननिकालिदिने होइन, माग पनि सम्बोधन नगरिदिने, अनि सामुदायिक विद्यालयहरूमा ताला ताला लगाएर चाहिँ नि अब कहिले देश बन्छ त? अब बालबालिकाको पढ्ने अधिकार पनि अब वञ्चित हुने भयो यो पाराले त। यो देशमा जेमा हुन्छ सामुदायिकमै ऊ हुन्छ क्या। के गरिरहेछ है अगाडिको गाडी यार, जहाँ पाए त्यहीँ तेर्स्याउँछ यो गाडीहरू यार, जहाँ रोक्न मन लाग्यो त्यहीँ रोकिदिने। ल यहाँको दृश्य चाहिँ यस्तै छ है। निरन्तर 25औँ दिनसम्म अब शिक्षकहरूले आन्दोलन जारी राखेको छ माइतीघर बानेश्वर क्षेत्रमा। माइतीघर बानेश्वर क्षेत्र 25औँ दिनसम्म पनि अब अस्तव्यस्त छ। आज शनिबार भए मात्रै, अरू बार चाहिँ मान्छेलाई निकै कष्टदायी भएको छ यो क्षेत्रमा है। कार्यालय समयमा जुलुस गरिदिन्छन् शिक्षकहरूले। यद्यपि शिक्षकहरूको माग सम्बोधन नगरेको चाहिँ सरकारले सम्बोधन नगरेको भनेर चाहिँ अब निरन्तर आन्दोलन जारी राख्ने जनाएको छ होइन। निरन्तर आन्दोलन जारी राख्ने शिक्षक महासङ्घले। त्यसपछि चाहिँ अनि सामुदायिक विद्यालयहरू शैक्षिक सत्र अरू निजी विद्यालयहरू चाहिँ पठन पाठन धमाधम भइरहेको छ। सामुदायिक विद्यालयहरू चाहिँ छैन, ताला लागिरहेको छ। ल हेर्नुहोस् त, यहाँ सामुदायिक विद्यालयमा सर्वहारा जनताको छोराछोरी मात्रै अध्ययन अध्यापन गराउने गर्छन् के यो देशमा। निजी विद्यालयमा जसको धन सम्पत्ति छ, जसको पहुँच छ, निजी विद्यालयमा पढाउँछन्। आखिर सर्वहारा जनताको छोराछोरी नै वञ्चित हुने होइन शिक्षा पाउनेबाट। अनि यो देश कसरी बन्छ ल हेर्नुहोस्। यो भित्र डक्टरको फेरि अब डक्टरको यो माइती घरको यो भित्र डक्टरको आन्दोलन छ, त्यहाँ शिक्षाको आन्दोलन छ। यो भरि बिजोग छ। यो माइती घर नभएर यसको नाम चाहिँ न्याय घर राख्नुपर्ने खै। यो ठाउँको नाम चाहिँ माइती घर मण्डला नभएर न्याय घर मण्डला राख्नुपर्ने है। यो चाहिँ भद्रकाली यो आर्मीको हेडक्वार्टरबाट यता भित्र निकालेको छ यो बाटो। यो पछि खुलाएको बाटो है। हुन त यो धेरै वर्ष भयो यो बाटो खुलाएको। पहिला चाहिँ यहाँबाट बाटो थिएन, यहाँबाट माइती घरबाट लेफ्ट आउने यो सुन्धारा न्यु रोड क्षेत्र जाने यो बाटो चाहिँ यसरी खुलाएको छ यो बाटो है। यो भद्रकाली क्षेत्र, यहाँ चाहिँ भद्रकाली मन्दिर यो भित्र छ। यहाँ चाहिँ यो मन्दिरको यो परिसरभित्रको भवन चाहिँ पुनर्निर्माणको काम जारी रहेछ। यो संरचना निर्माणको काम जारी रहेछ यो मन्दिरभित्रको। यो अगाडि शहीद गेट हो। यो चार शहीदहरूको यहाँ प्रतिमूर्ति राखिएको छ यहाँ अगाडि। ल यो शहीद गेट, यो अगाडिको धरहरा, सुन्धाराको धरहरा, यो 2072 सालको भूकम्पले क्षतिग्रस्त भएपछि अहिले बनाएको हो। ल यति बेला म काठमाडौँ, ल हेर्नुहोस् यो सडकमा दामीको फुल फुलेको छ है। सडकमा ढकमक्क फुल फुलेको छ, सौन्दर्य बढाएको छ यो सडकमा हरियाली अनि फुलसँगै।
आज सवारीको चाप ठिक ठिकै छ, आज शनिबार। यो सहर सफा राख्ने अभियान निकै राम्रो छ। व्यक्ति व्यक्ति सचेत हुनुपर्छ। आफ्नो गाउँठाउँ, सहर, बस्ती, चोक, सडक सफा राख्नको लागि व्यक्ति व्यक्ति सचेत भयो भने चाहिँ हुन्छ। अब यो एकजना व्यक्तिले गुड्का खाने सडकमा फाल्ने, अनि फ्रुटी खाने सडकमै फाल्ने, त्यसपछि पानी पिउने सडकमै बोतल फालिदिने, यस्तो गऱ्यो भने चाहिँ कसरी सफा हुन्छ? प्रत्येक व्यक्ति चाहिँ सचेत हुनैपर्छ। राष्ट्रिय ट्रमा सेन्टर काठमाडौँ, ललितपुर र भक्तपुरको विभिन्न सडक छेउछाउको विभिन्न ठाउँहरूमा चाहिँ चट्ट यो खालको फुल फुलेर सहरको सडकको वरिपरि सहरको सौन्दर्य बढाएको छ आजकल। यो भित्र चाहिँ यो पार्क छ, रत्न पार्क यो भित्र छ। यहाँ चाहिँ टिकट काटेर चाहिँ त्यहाँ भित्र जान सकिन्छ। यो नेपालकै पहिलो विद्यालय हो, यो दरबार हाई स्कुल, यो नेपालकै पहिलो विद्यालय। अगाडि बढिसकेपछि पनि यहाँ फुल फुलेको छ है, यहाँ दामी देखिएको छ यहाँको दृश्य। यो चाहिँ त्रिचन्द्र कलेज हो, यो त्रिचन्द्र कलेजको भवन यो भित्र। अलिकति मलाई यो प्रकाशले त्यति साथ दिएन, यो मध्य दिनमा चाहिँ मैले भिडियो कैद गरिरहेको छु है। ल यस्तो दामी छ। विशेष त यो सडक वरिपरि के छ यहाँको स्थितिहरू, वस्तुस्थिति त्यही हो। सडक कतिको सफा छ, काठमाडौँ ललितपुर कस्तो छ भनेर देखाइरहेको छ। यो बिल्डिङ चाहिँ यहाँ भ्रष्टाचार भएको, यो कुनै अर्थहीन बिल्डिङ भनेर चाहिँ महानगरले खै के गर्छ, यसलाई निचोड निकालेको छैन।